यति बेला हामीसँग घरज्वाइँ मुभी अब केही असार महिनामा चाहिँ रिलिज हुँदैछ। उहाँको एक्टर, घरज्वाइँ मुभीको एक्टर चाहिँ हामीसँग हुनुहुन्छ यति बेला जापानमा र सुनील रोका मगर है, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ यो घरज्वाइँ मुभीको बारेमा।
हजुर,
सर नमस्ते, आज तपाईँलाई हाम्रो यो नेपारू टिभीमा हार्दिक स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
यो आज घरज्वाइँको मुभी पनि अब केही महिनापछि रिलिज हुँदैछ होइन, यसको बारे असार 28मा रिलिज हुँदैछ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो असार 28 गते हो। हजुर, घरज्वाइँ फिल्म चाहिँ खासमा यो मगर समुदायमा यो घरज्वाइँ कसरी चाहिँ घरज्वाइँको एउटा छोरी चेलीलाई, छोरी चेलीको उसमा चाहिँ घरज्वाइँ कसरी बसिन्छ, घरज्वाइँ बस्ने बेलाको चाहिँ प्रोसेसहरू, त्यसको चाहिँ कस्तो खालको चाहिँ काम गर्नुपर्छ, के गर्नुपर्छ भन्ने सम्बन्धी चाहिँ यो एउटा मुभी हो।
हजुर हजुर हजुर
यसमा चाहिँ यो चाहिँ रुकुमको तकसेरा र लुकुम भन्ने ठाउँमा छायाङ्कन गरिएको छ।
हजुर हजुर
त्यसको डाइरेक्टर अनिल बुढा मगर, त्यसपछि त्यसमा मुख्य भूमिकामा हुनुहुन्छ हाम्रो दयाहाङ राई र मेरुना मगर।
हजुर हजुर।
त्यसपछि त्यसमा हामीले पनि काम गरेको छौँ।
जस्तो अब यो घरज्वाइँ मुभी असार 28 गते रिलिज हुँदै रहेछ है सर, यो जापानमा बस्ने नेपालीहरूले चाहिँ यो मुभी हेर्नको लागि चाहिँ के कस्तो अवस्था छ, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर, मोस्टली मलाई चाहिँ जानकारी भएसम्म यसको हाम्रो प्रड्युसर चाहिँ जनक घरती मगर हुनुहुन्छ।
हजुर
उहाँले जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय राइट चाहिँ यो MSM कम्पनीलाई दिइसक्नु भएको छ अरे भन्ने मैले जानकारी पाएको।
हजुर।
जहाँसम्म लाग्छ MSM कम्पनीले चाहिँ सेकेन्ड पार्टी को कोलाई दिनुहुन्छ, कसरी चाहिँ के अरे मुभी हलहरूमा चाहिँ कसरी लगाउनुहुन्छ, सायद उहाँसँग नै सम्पर्क गर्दा हुन्छ होला।
भनेपछि जापानमा रहेका मगर समुदाय लगायत अन्य समुदायका व्यक्तिहरूले पनि घरज्वाइँ फिल्म चाहिँ दयाहाङ राई अनि यसै गरी हिरोइनमा मेरुना मगरको चाहिँ अभिनय रहेको यो चलचित्र घरज्वाइँ चाहिँ हेर्न पाउनेमा चाहिँ कतिको हामीले अपेक्षा गर्न सकिन्छ?
एकदम यो किनभने हाम्रो यो कल्चर, संस्कार, संस्कृति होइन, मगर समुदायमा आधारित मुभीलाई चाहिँ मगरहरूले कसरी चाहिँ यो घर ज्वाइँ के अरे सिस्टमलाई कसरी चाहिँ एडप्ट गरेको छ र हाम्रो मगर समुदायको सिङ्गो चाहिँ मगर समुदायको एउटा चाहिँ त्यहाँको चित्रण हुने भएकोले गर्दा यो मुभी चाहिँ सम्पूर्ण मगर समुदाय मात्र नभएर अहिलेको नेपालमा अब मेनलाइन मुभीमा अलिकति सबै एकदम अवेटेड मुभी भएकोले गर्दा पनि यो एकदम हेर्नु पर्छ र तपाईँहरूले अवश्य पनि हेर्नुहुनेछ भन्ने आशा छ।
हजुर हजुर। यो मगर समुदायलाई मात्रै केन्द्रित गरेर बनाइएको मुभी हो या अन्य अन्य समुदायहरूको लागि पनि केन्द्रित बनाएर गराइएको हो, यो खासमा के छ?
होइन, स्टोरी प्लट चाहिँ मगर समुदायको भयो, तर अरू समुदायले पनि हेर्ने, यो त मेन उसको मेन स्ट्रिमको चाहिँ मुभी भएकोले गर्दा यो मगर समुदायले मात्रै हेर्ने होइन कि सबैले चाहिँ हेर्ने।
हजुर हजुर
यो कस्तो भने अलिकति चाहिँ ठुलो बजेटको, हाई भोल्युमको अनि त्यो ठुलो पर्दाको मुभी भएकोले गर्दा, किनभने अरूलाई पनि मगर मात्र न गैर मगरले पनि चाहिँ मगर समुदायमा चाहिँ कस्तो खालको कल्चर रहेछ, कस्तो खालको चाहिँ सिस्टम छ भन्ने कुरा बुझ्ने, मगरहरूको चाहिँ कल्चरलाई चाहिँ रिप्रेजेन्ट गरेको मुभी भएकोले गर्दा अरूले पनि यो हेरेर मगर समुदाय कस्तो हुँदो रहेछ, कसरी चाहिँ घर ज्वाइँ छोरी चेलीको लागि चाहिँ कतिसम्म चाहिँ अब कल्चर संस्कृति के रहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ।
हजुर। अनि जस्तो अब मगर समुदायको यो एकदमै घरज्वाइँ सम्बन्धीको यो फिल्म बनिरहँदा तपाईँको मुख्य भूमिका चाहिँ के छ सर, प्रश्न पार्न मिल्छ?
त्यो अहिले खासै भन्नु मिल्दैन, हामी को एक्टर हो।
हजुर
मेनमा चाहिँ हाम्रो दयाहाङ राई, मेरुना मगर हुनुहुन्छ, त्यसपछि हामी चाहिँ को एक्टरको रूपमा काम गरेको छौँ।
हजुर।
मुभी हेरिदिनु होला, हेरेपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।
यति छोटो समयमा पनि यो जापानमा घुम्नको लागि आउनुभएको रहेछ, यो संयोगले हामी तपाईँसँग भेट भएर कुराकानी गर्ने एउटा सुनौलो अवसर पनि प्रदान भएको छ सर होइन।
हजुर हजुर।
त्यसको लागि हामीले तपाईँसँग थोरै कुराकानी पनि गऱ्यौँ र पक्कै पनि तपाईँले यो घरज्वाइँ मुभीको बारेमा थोरै बताइदिइसक्नु भएको छ। हाम्रो दर्शकहरूले पक्कै पनि यो मुभी हेर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र तपाईँहरूको यो मुभी सफल होस्, हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। र अन्तमा हाम्रो दर्शकहरूलाई चाहिँ आफ्नो मुभीको बारेमा किन हेर्नुपर्छ र के का लागि हेर्नुपर्छ अन्तमा भनिदिनुहोस् न।
म चाहिँ खासमा यहाँ स्पेसल्ली केही पनि थिएन मेरो, म खास आफ्नो पर्सनल भिजिट घुमघामको लागि आएको थिएँ।
हजुर।
म चाहिँ अब करिब यहाँ 10 देखि 12 दिनसम्म बस्छु।
हजुर।
म हिजो मात्रै आइपुगेँ र यहाँको मगर सङ्घको पूर्व अध्यक्ष महासचिव हाम्रो लक्ष्मण घरती मगरज्यूले आज चाहिँ हाम्रो भूमे पर्व चाहिँ को चाहिँ यहाँ जापानमा रहेको मगर सङ्घले चाहिँ अर्गनाइज गरेकोले यहाँ चाहिँ इन्भाइट गर्नुभएकोले आज यहाँ आइएको छ।
हजुर। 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 हजुर।
मगर भूमे नाच पनि नाचियो।
हजुर।
त्यसै गरी सम्पूर्ण जापानमा बस्ने मगर दाजुभाइ तथा दिदीबहिनीहरू सबै आउनुभएको रहेछ। सबैसँग चाहिँ साक्षात्कार गर्न मौका मिल्यो।
हजुर।
त्यसको लागि मगर सङ्घ लगायत हाम्रो लक्ष्मण घरती, गुरुप्रसाद राणा सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँलाई पनि, तपाईँको च्यानललाई। र अब हाम्रो घरज्वाइँ फिल्म चाहिँ किन हेर्नुपर्छ भने अब हेर्नैपर्छ भन्ने एकदम तपाईँहरूले म त्यस्तो उ त भन्दिनँ, तर सकेसम्म चाहिँ हेरिदिनु होला। किनभने यो मगर कल्चर समुदायको चाहिँ एउटा स्टोरी, त्यहाँको चाहिँ कथावस्तुलाई तपाईँहरूले चाहिँ हेर्नको लागि यदि इच्छुक हुनुहुन्छ भने सबैले हेरिदिनु होला। धन्यवाद।
Thank you so much sir. अनि र अन्तमा हामी यो भूमि पूजा मगरहरू समुदायहरूको यो एकदमै महत्त्वपूर्ण होइन पर्वको यो अवसरमा तपाईँसँग भेट पनि भयो र अघि छोटो रूपमा तपाईँले चाहिँ भूमि पूजाको बारेमा जानकारी पनि दिइसक्नु भएको छ। र यो भूमि पूजा भनेको कुरा कतिपय मगरहरूलाई चाहिँ थाहा पनि छैन होला सर है।
हजुर,
यसको बारेमा यो खासमा भूमि पूजा भनेको के रहेछ, तपाईँलाई यदि जानकारी छ भने थोरै बताइदिनुहोस् न यो भूमि पूजाको बारेमा।
भूमि पूजा चाहिँ कस्तो भने हाम्रो 18 मगरातमा जस्तै कालीगण्डकीदेखि पश्चिम बेलमा बस्ने हामी खासमा पूर्वी रोल्पा र रुकुममा मनाइने यो एउटा चाड हो, पर्व।
हजुर। हजुर।
हामी यो भूमि पूजा चाहिँ अब प्रकृतिलाई, भूमिलाई, जल जमिनलाई चाहिँ पूजा गर्ने हो।
हजुर।
अब किराँतहरूको उभौली भनेको जस्तै हामी अब यतिखेर चाहिँ चराचुरुङ्गी, गाईबस्तु सबै कुरा चाहिँ उँभो लाग्ने हुन्छ।
हजुर।
यो बेलामा अब बर्सातको समय सुरु हुने होइन, अब चाहिँ उत्पादनहरू गर्ने समयमा चाहिँ कस्तो भने प्रकृतिलाई पूजा गरेर हामीले चाहिँ बाढी पहिरोदेखि लिएर भुछे नहोस्, बाढी पहिरो नजाओस्, धन सम्पत्तिको चाहिँ क्षति नहोस् र हाम्रो अन्न अनाजहरूलाई चाहिँ क्षति नहोस् भनेर चाहिँ प्रकृतिलाई, भूमिलाई, जल जमिनलाई चाहिँ सिमी भूमिलाई पूजा गरेको चाहिँ पूजा गरेर शान्त पार्ने, उसलाई चाहिँ खुसी बनाएर हाम्रो अन्न अनाज त्यसपछि उत्पादन अनि हाम्रो चाहिँ धन सम्पत्तिहरू कुनै चाहिँ क्षति नहोस् भनेर चाहिँ प्रकृतिलाई पूजा गर्ने पर्वलाई चाहिँ हामी पूजा भन्छौँ।
पर्वलाई चाहिँ भूमि पूजा भनिन्छ होइन सर। र यति व्यस्त समयमा यो घुम्न आउँदा आउँदै पनि हाम्रो यो छोटो रिक्वेस्टलाई मानेर चाहिँ हामीलाई थोरै आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र तपाईँलाई thank you so much भन्न चाहन्छु। र देश विदेशमा बस्ने सम्पूर्ण मगर समुदाय लगायत अन्य समुदायलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्णलाई चाहिँ यो अब असारमा चाहिँ हामी भूमे पर्वको सबैलाई शुभकामना।
हजुर।
त्यसै गरी हाम्रो यो घरज्वाइँ फिल्म आउँदैछ अषाढ 28 गते, सबैले चाहिँ नछुटाएर हेरिदिनु होला। सबैलाई चाहिँ मैले यही चाहिँ तपाईँहरूलाई अनुरोध गर्दछु।
Thank you so much sir, यति व्यस्त समयको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो र हामीले कुराकानी गऱ्यौँ घरज्वाइँ फिल्म सम्बन्धी। अब कि अषाढ 28 गते रिलिज हुँदैछ र हामीले त्यस विषयमा र हामीले चाहिँ भूमि पूजा सम्बन्धीको बारेमा उहाँसँग कुराकानी गरेका छौँ र सबैजना अषाढ 28 गते घरज्वाइँ फिल्म हेर्न गइदिनु होला र thank you so much sir.
हस्, thank you, धन्यवाद तपाईँहरूलाई पनि।